नमस्ते अनि हार्दिक स्वागत छ। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। यतिखेर म बाराको निजगढ नगरपालिका वडा नम्बर 5 यो चुरे पर्वतको फेदी आँप खोल्सी डाँडा आसपासमा छु। यो ठाउँ आज विशेष दिनको रूपमा, विशेष ठाउँको रूपमा आज यसलाई अगाडि बढाइँदैछ। आज विशेष दिन शिवरात्रि पनि हो। शिवरात्रिको दिन यहाँ चाहिँ आजभन्दा करिब 10-12 वर्ष अगाडि स्थापना भएको शिवको मन्दिर र यहाँ पूजाआजा गर्ने विशेष दिन पनि भएको हुनाले आज यो वन क्षेत्र चाहिँ रहेको छ जनजागृती सुन्दर सामुदायिक वन। यो समूहको क्षेत्रभित्र रहेको यो मन्दिर र यो मन्दिर सँगसँगै यहाँको वन समूहले यसलाई खास गरी धार्मिक तथा पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउने, पर्यटनको विकास गर्ने सोचसहित यसलाई अगाडि बढाइरहेको देखिएको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यही समूहका अध्यक्षजी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ।
नमस्कार नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो चाहिँ राजन ढुंगाना। अब खास चाहिँ त्यो जयप्रसाद ढुंगाना भनेर चाहिँ अब औपचारिक नाम हो। बोलीचालीमा चाहिँ म राजन ढुंगाना। यो श्री जनजागृती सुन्दर सामुदायिक वन निजगढ वडा नम्बर 5 मा अवस्थित यो सामुदायिक वनको म अहिले अध्यक्ष।
कहिलेदेखि तपाईँ यो वन क्षेत्रसँग चाहिँ यो सामुदायिक वनसँग जोडिएर यहाँ आबद्ध हुनुहुन्छ?
झन्डै मेरो चाहिँ यो कार्यकाल भनेको यो 2079 फागुन माघको 20 गतेबाट चाहिँ हामी चाहिँ यो कार्य समितिमा आएर यो काम गरिरहेका छौँ।
यसको नेतृत्व गर्नुभएको छ होइन?
हजुर हजुर।
योभन्दा अगाडि पनि यसमा आबद्ध हुनुहुन्थ्यो?
योभन्दा अगाडि विभिन्न त्यो समितिहरूमा रहेर त्यो 7-8 वर्ष कार्य समितिको सहसचिव पदमा रहेर पनि 7-8 वर्ष आफूलाई यहाँ उभ्याएको थिएँ। त्यतिखेर नारायण गौतम अध्यक्ष हुनुहुन्थ्यो। त्यो पालादेखिबाटै आफू चाहिँ त्यो कार्य समितिमा रहेर मैले काम गरिरहेको थिएँ।
भनेपछि यो वनसँग प्रत्यक्ष रूपमा समूहमै बसेर काम गरेको 8-10 वर्ष हुन लागिसकेछ होइन?
हजुर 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 हजुर
र यो जुन हामीले पृष्ठभूमिमा देखाइरहेको मन्दिरको स्थापना पनि करिब त्यही हाराहारीमा चाहिँ रहेछ होइन?
हजुर।
यसको बारेमा बताउनुहोस्।
यसको अलिकति इतिहास, यो झन्डै 10 वर्ष जति भयो यो मन्दिर यहाँ चाहिँ अहिले निर्माण भएर यो सामान्य दिन नै देखिन्छ हेर्दाखेरि। यसको चाहिँ यहाँ अहिले देखिरहेका छौँ हामीले यो इँटाको टुक्राहरू। यो इतिहासमा चाहिँ यो अगाडि धेरै यो यहाँ चाहिँ घरहरू अथवा केही संरचनाहरू थिए भन्ने चाहिँ अहिले हामीले अनुमान गरिरहेका छौँ। यसको उत्खनन गर्दै गर्दाखेरि यहाँ भेटिएका यो इँटाका टुक्राहरू हामीले चाहिँ अन्त बाहिरबाट कहीँ ल्याएको होइन। यो चाहिँ यहीँ यो टुक्राहरू चाहिँ पहिलेदेखिबाट थियो र यहाँ चाहिँ पहिला चाहिँ यहाँ केही सम्पदाहरू चाहिँ केही बसोबास यहाँ मान्छेहरू चाहिँ बस्ने गर्नुहुन्थ्यो जस्तो चाहिँ अहिले देखिरहेछ।
भनेपछि यो पहिला पनि यहाँ संरचनाहरू मन्दिरहरू हुनसक्छ भन्ने त्यही जनआस्थाबाट तपाईँहरूले यहाँ मन्दिर स्थापना गर्नुभयो कि यसको चाहिँ स्थापना चाहिँ कसरी हुन गयो?
यसको स्थापना चाहिँ लगभग झन्डै 10 वर्ष अगाडिदेखिबाट यो ठाउँ अत्यन्तै यो सालघारी क्षेत्र अनि यो रमणीय स्थल छ। चुरेको नजिकै रहेको यो क्षेत्र अब धेरै टाढा जानलाई पनि भक्तजनहरू चाहिँ अलि अप्ठ्यारो पर्छ भन्ने कुरा पनि हो। र अहिले यसमा चाहिँ हेर्दाखेरि यहाँ केही न केही वस्तुहरू चाहिँ भेटिएको जस्तै हामीले उता देखिरहेको त्यहाँ स्थापना भएको एउटा मूर्ति छ। त्यो चाहिँ यत्तिकै शिवको आकार जस्तो भएर त्यहाँ त्यो देखिरहेको थियो, त्यो शिला हामीले भेटेका थियौँ र त्यहाँ यहाँ चाहिँ केही न केही पक्कै छ भन्ने हाम्रो एउटा अठोट भएर हामीले त्यो यसलाई चाहिँ अलिक मन्दिरको रूपमा विकास गरौँ भनेर अहिले चाहिँ हामीले धेरै ठुल्ठुलो अरू बनेका अरू हातले बनाएका जस्तै त्यो उयोहरू चाहिँ हामीले ल्याएर राखेका छैनौँ र त्यही जे छ त्यो पहिला जुन अवस्थामा थियो त्यसैलाई नै आधार बनाएर अहिले हामीले पुरा पूजा गरिरहेका छौँ होइन।
शिला यहाँ चाहिँ खास कुन कुन बेलामा पूजा हुन्छ, के के पूजा हुन्छ?
यहाँ तपाईँको अहिले हाम्रो चाहिँ यो महाशिवरात्रि पर्व जुन एक वर्षमा एकचोटि हुन्छ, यो वार्षिक रूपमा चाहिँ हामीले महाशिवरात्रिको दिनमै यसको चाहिँ पूजाआजा हुन्छ। त्योभन्दा अरू बार बेलामा चाहिँ अब हाम्रो यहाँ हाम्रो हेरालु दाईहरू हुनुहुन्छ, उहाँहरूले आएर कहिलेकाहीँ यो यसको चाहिँ सरसफाइ गर्ने, संरचनाहरूलाई पूजाआजा गर्ने समय मिलाएर सोमबारमा उहाँहरूले गर्नुहुन्छ। विशेष गरी यो चाहिँ महाशिवरात्रिको दिनमै यसको चाहिँ यसरी हामी चाहिँ पूजा अर्चना गर्छौँ र भक्तजनहरूलाई हाम्रो वडा सँगसँगै निजगढभरि हामीले यसो पत्रचार गर्छौँ, अब खबर गर्छौँ र अनि यहाँ हामी पूजा अर्चना गर्छौँ।
जस्तो आजको दिनमा चाहिँ सयौंको सङ्ख्यामा यहाँ भक्तजनहरू बिहान आएर दर्शन गरेर पूजापाठ गरेर फर्किरहेको मैले अघि बाटोमा पनि देखाएको थिएँ होइन।
हजुर हजुर।
भनेपछि यो एक खालको केन्द्रित बन्दैछ, यहाँ पनि एक खालको धार्मिक केन्द्रको रूपमा यसलाई चाहिँ स्थापना हुने होइन, यसले प्रचार पाउने क्रम सुरु भएको जस्तो देखिन्छ।
पक्कै पनि यो हाम्रो अलि यो पर्यावरणीय क्षेत्र जस्तो पनि देखिन्छ हेर्दाखेरि। अब यो अत्यन्तै सुन्दर यो सालघारी नमुना प्लट पनि हामीले एउटा कार्यक्रममा, वार्षिक कार्यक्रममा यो नमुना प्लट यसलाई चाहिँ अलि विकास गर्ने भनेर चाहिँ हामीले यसको सोच दिगो तपाईँको दीर्घकालीन सोच हामीले बनाएका छौँ। यसलाई चाहिँ हामीले केही मन्दिरहरू चाहिँ अरू अन्य अन्य मन्दिरहरू जस्तै शिवको र हामीले चाहिँ यहाँ हनुमान अरू अरू मन्दिर स्थापना पनि गर्ने भनेर चाहिँ हाम्रो सोच रहेको छ। हामीले कार्यसमिति हामीले चाहिँ यो वार्षिक कार्यक्रममा पनि यसको चाहिँ मन्दिर व्यवस्थापनको लागि भनेर हामीले अलिअलि बजेट छुट्याएका छौँ। अब फलस्वरूप अब त्यो अहिले हामीसँग त खासै बजेटहरू थिएन पहिला अगाडि, स्रोत नभएको कारणले यसपालि चाहिँ त्यो बाँकी रहेको खयरहरू काठहरू बिक्री गर्दै गर्दाखेरि अब यहाँ अलिअलि आय स्रोत बढ्छ र यसको अलिअलि स्तर उन्नति हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यहाँ चाहिँ भक्तजनहरू चाहिँ अब जस्तै इच्छा पूर्णेश्वर मन्दिर भनेर भन्ने हो, अब यहाँ आएपछि पूजा गरेपछि केही न केही आस्थाहरू चाहिँ केही इच्छा आफ्ना मनका इच्छाहरू चाहिँ पुरा हुन्छ कि भन्ने चाहिँ भक्तजनहरूलाई जनविश्वास जागेको छ।
जनविश्वास
त्यसैले हामीलाई चाहिँ अब वार्षिक रूपमा यसरी भक्तजनहरू आइरहँदाखेरि अब हामीले यसलाई अझै विकास गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। हामी
जस्तो अहिले खास गरी यो सामुदायिक वनहरूमा चाहिँ पर्यटनको विकासको लहर पनि चलिरहेछ, योजनाहरू बनिरहेछ होइन।
हजुर
काठ दाउरामा मात्रै आश्रित भएर हुँदैन, घाँस दाउरामा मात्रै भएर हुँदैन, अब यो चाहिँ पर्यटन प्रवर्धन गरेर चाहिँ उपभोक्ताहरूलाई आयआर्जनमा जोड्नुपर्छ भन्ने विषयहरू पनि उठिरहेछ होइन।
हो।
तपाईँहरूको समूहले चाहिँ त्यो क्षेत्रमा कसरी काम गरिरहेछ, के के पूर्वाधारहरू बनाउने सोचहरू बनिरहेछ, के के छ योजनाहरू?
अब हाम्रो तपाईँको वार्षिक कार्यक्रमहरूमा धेरै कुराहरू जस्तै हाम्रो यही सामुदायिक वनको यो नर्सरी साइडबाट तपाईँको खेल मैदानबाट यता उत्तरतर्फको यो भमरखोलासम्मको भागमा 9 करोडको लगानीमा एउटा पार्क बन्ने भनेर चाहिँ हाम्रो डिपिआर तयार भइसकेको छ। डिपिआर त्यसको चाहिँ हामीले अर्थ मन्त्रालयसम्म त्यसको डकुमेन्ट पठाइसकेका छौँ। विभिन्न मन्त्रालयहरूमा चाहिँ त्यसको चाहिँ हाम्रो त्यो पार्कलाई चाहिँ व्यवस्थित गर्नलाई आर्थिक बजेटहरू चाहिँ विनियोजन गर्नलाई हामीले माग गरिरहेका छौँ। 9 करोडको लगानीमा हाम्रो त्यो चाहिँ विभिन्न पार्क, त्यो चिल्ड्रेन पार्क, अब यतापट्टि तपाईँको पिकनिक स्पोटहरूदेखि लिएर तपाईँको धेरै कुराहरू चाहिँ त्यो पार्कभित्र पर्ने भएको छ। त्यहाँ सँगसँगै हाम्रो एउटा गुम्बा पनि छ, गुम्बा पाल्देन दोयाङ गुम्बा छ, त्यसको पनि स्तर उन्नति भइरहेछ। त्यो गुम्बालाई पनि व्यवस्थित गर्दै अनि पार्कलाई अझ व्यवस्थित गर्नलाई हामी सम्बन्धित निकायहरूमा चाहिँ बजेटको माग गरेर काम गरिरहेछौँ। त्यो हाम्रो सामुदायिक वनको तर्फबाट पनि र सम्बन्धित निकायहरूले चाहिँ हामीलाई निजगढ नगरपालिकाले पनि त्यसको चाहिँ त्यो पार्कको चाहिँ रूपरेखा तयार भइसकेको भएर त्यसलाई अगाडि लानुपर्छ, त्यो विकास गर्नुपर्छ भनेर हामीसँग कुराहरू भइरहेछ। हामी त्यसरी अगाडि बढ्दैछौँ अहिले।
जस्तो अब दिगो वन विकासको कुराहरू पनि उठिरहेछ होइन, त्यसमा चाहिँ यो वनको संरक्षणको लागि र वनबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ आयआर्जनमा जोड्नको लागि चाहिँ तपाईँहरूले सिपमूलक तालिम अथवा बिउ बिजन लगायत कसरी चाहिँ उहाँहरूलाई त्यसमा जोड्दै हुनुहुन्छ त?
पहिला सुरुको अवस्थामा हाम्रो चाहिँ यो घुम्ती बाख्रा पालन भनेर पनि थियो। हाम्रो उपभोक्ताहरूलाई चाहिँ प्रत्येक जस्तै हामीले विपन्न, अति विपन्न अनि तपाईँको गरिब भनेर चाहिँ 3 क्याटेगोरीमा हामीले उपभोक्ताहरूलाई विभाजन गरेका थियौँ। त्यो खालको त्यो स्तर एकदम न्यून भएको उपभोक्ताहरूलाई त्यसरी हामीले कार्यक्रम लाँदै गर्दाखेरि हामीले चाहिँ एउटा त्यो घुम्ती बाख्रा पालन सहुलियत कर्जा जस्तै बिना ब्याजमा चाहिँ एक वर्षमा चाहिँ त्यो रिटर्न गर्ने गरी हामीले त्यसरी पनि गऱ्यौँ। त्यो सँगसँगै अब त्यो कार्यक्रमहरू हामीले त्यति लामो समयसम्म अलिक चल्न सकेन। त्यो पछाडि हामीसँग आर्थिक बजेटहरू चाहिँ पनि अलिक कम भएर त्यो कार्यक्रमहरू पछाडि त्यतिकै क्यान्सल पनि भयो। पहिला सुरु सुरुमा त्यस्तो भइरहेको थियो। अब हामी चाहिँ यो वन क्षेत्रभित्र यो रिचार्ज एउटा पानीलाई चाहिँ रिचार्ज गर्ने भनेर चाहिँ एउटा नगरपालिकाको हाम्रो मेयर साहबले पनि एउटा अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो, जस्तै यो हाम्रो सामुदायिक वन क्षेत्रभित्र हजारौँ पोखरीहरू चाहिँ सानसाना पोखरीहरू खन्ने भने त्यो तपाईँको बर्खामा आउने पानीहरू चाहिँ त्यहीँनिर सोस्छ र अनि त्यसले हाम्रो यो पहाडलाई चाहिँ चिसो बनाउँछ भन्ने कुरा पनि छ। अनि यो हामीले देखिरहेका छौँ यहाँनिर तपाईँको यो खोल्सीहरू छ, खोल्सीहरू यो सँगसँगै धेरै खोल्सी छ हाम्रो यस्तो। यसमा चाहिँ हामीले स्पियरहरू मात्रै सानो लगानीमा स्पियर बाँधियो भनेदेखि बर्खामा आउने पानीहरू चाहिँ सट्टै यो चाहिँ आफै अटोमेटिक भरिन्छ र यहाँ पहाडहरू चिसो हुन्छ भनेर हामीले यो बोट बिरुवाहरूले पनि चिस्यान पाउँछ भनेर हामी त्यसरी गर्दैछौँ। अनि त्यसमा चाहिँ हामीले मेसिनहरू प्रयोग नगरिकन यहीँ उपभोक्ताहरूलाई पनि त्यहीँ परिचालन गरेर हजारौँ पोखरीहरू चाहिँ जस्तै त्यो पोखरीहरू खन्दाखेरि त्यस्तो खाले गर्दाखेरि हाम्रो उपभोक्ताहरू पनि यहीँनिर केही न केही थोरै पैसा भयो भने उहाँहरूलाई केही आर्जन हुनसक्छ, त्यसरी हामी गर्दैछौँ। डुना टपरी कुरामा पनि हामी अलिअलि लागिरहेछौँ। अब यो सालघारी प्लट हाम्रो साल असाध्यै धेरै छ, अनि यहाँ केही न केही काम गर्नुपर्छ भन्ने चाहिँ हामीले सोच बनाएकै हो। हामीले विभिन्न ठाउँमा गएर अस्ति भर्खरै हामीले एउटा प्राङ्गारिक मलको विषय थियो, हामीले उता नवलपुरतिर पश्चिमतिर गएर पनि हेऱ्यौँ। त्यो चाहिँ प्राङ्गारिक मल भनेको जस्तै यो झरेको बोट बिरुवाहरू पात पतिङ्गरबाट चाहिँ अनि खेर जाने यो अनावश्यक यो वनमारा जातका बुट्यानहरूलाई त्यहाँ कुहियाउने र प्रशोधन गर्ने र त्यसलाई मल बनाउने भन्ने कुरा पनि छ।
पात पतिङ्ग।
त्यसको लागि अलिअलि बजेटहरू चाहिँ विनियोजन भएको छ निजगढ नगरपालिका अनि हाम्रो ऐँचो पैँचो अनि सामुदायिक वन वडा कार्यालय सँगसँगै 5 नम्बर वडा कार्यालय सँगसँगै हामीले एउटा त्यो समिति पनि गठन भइसकेको छ। त्यसलाई चाहिँ हामी त्यो प्राङ्गारिक मललाई पनि त्यो अगाडि लान पायो भने हाम्रो उपभोक्ताहरूले केही न केही उपभोक्ताहरू चाहिँ त्यहाँनिर फेरि सँगै जोडिनुहुन्छ र उहाँहरूको पनि एउटा आय आर्जन बढ्छ भन्ने हामीले दिगो सोच चाहिँ हामीले बनाउँदैछौँ अहिले।
जस्तो यो वन क्षेत्रको चाहिँ अवस्था के छ, कस्तो खालको वन हो यो, कतिको पोटेन्सियल वन हो होइन? अब यो पछिल्लो समय यो विद्युतको कारणले पनि वनहरू काटिएको पनि छ तपाईँहरूको क्षेत्रमा होइन? त्यो यो सबै हेर्दाखेरि चाहिँ समग्र यो वनको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हाम्रो यो तपाईँको जस्तै हाइड्रेसन लाइनले यो 400 के प्रसारण लाइन थियो, अब यसले चाहिँ बोट बिरुवाहरू त निश्चित पनि काटिएकै हो, त्यो बेलामा हरेक वनहरूमा काटियो, सबै सामुदायिक वनहरूमा। अनि हाम्रो त्यसलाई फेरि पुनः बिरुवा वृक्षारोपण गर्नुपर्छ भन्ने एउटा प्लानिङ पनि भएर राज्यको एउटा प्लानिङ पनि थियो त्यो, र त्यो सँगसँगै यतापट्टि फास्ट ट्र्याकले चाहिँ त्यो वृक्षारोपण हाम्रो वनमा जति काटिएको छ त्यसको चाहिँ एउटा बोट काटिएकोमा 25वटा बोट रोप्नुपर्छ भन्ने अवधारणा आएसँगै हाम्रो लगभग 50 हेक्टरमा अहिले त्यो वृक्षारोपण भइसकेको छ। त्यसको 2 वर्ष वृक्षारोपण भएर त्यहाँ चाहिँ त्यो नेपाली सेनाले नै त्यसको चाहिँ हेरालुहरू राखेर त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ र त्यो त्यहाँ भएका चाहिँ मिश्रित बोट बिरुवाहरू लगाएर त्यसको व्यवस्थापन हुँदैछ। हाम्रोमा धेरै बोट बिरुवाहरू चाहिँ त्यो काटिएको हाइड्रेसनले जति काटिएको त्यसको चाहिँ धेरै भाग बढी चाहिँ हाम्रो वृक्षारोपण भइरहेछ। अनि हामी त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ, त्यो काम गर्दैछौँ। अब त्यो हुर्किसकेपछि जस्तै 5 वर्षसम्म हामीले त्यसलाई नेपाली सेनाले त्यो बोट बिरुवा हुर्काइदिने हो, त्यो उहाँहरूको प्रक्रिया त्यस्तो रहेछ। अनि हामी सँगसँगै अरू अरू पनि केही केही बोट बिरुवाहरू आँपहरू फलफुलहरू पनि लगाउनु पर्छ भनेर खाली भूभागमा चाहिँ हामीले अहिले त्यो कार्यक्रमहरू पनि हालेका छौँ। यो चिउरी एउटा 1 हेक्टर 2 हेक्टरमा चाहिँ हामीले एउटा त्यो चिउरी वृक्षारोपण गरौँ भन्ने उद्देश्यले अनि त्यो चिउरीलाई पनि जस्तै त्यसले महमा उत्पादन मह जसले व्यवसाय गर्नुहुन्छ अनि त्यो मौरीहरूले चाहिँ त्यो चिउरीको रस खाएर अनि त्यो चाहिँ महको उत्पादन बढी हुन्छ भन्ने पनि आयो। अब यो काठ दाउरा उपभोक्ताहरूले वास्तवमा यो काठ दाउराले मात्रै एउटा जीविकोपार्जन त हो, एउटा भौतिक संरचना बन्नुपर्छ, बन्दाखेरि आवश्यक काठहरू त आवश्यक चाहियो, काठ दाउरा चाहियो।
चाहियो,
दैनिक दाउराहरू उपभोक्ताहरूले आफैले बोकेर अथवा कता कताबाट अलिअलि ट्र्याक्टरहरूमा लिएर आएर म्यानेज गर्नुहुन्छ। अब हामी वार्षिक रूपमा 2000, 2500, 3000 काट्न पाउने भनेको चाहिँ हाम्रो सुखल खडा ढलेकोबाट हामीले 7-8 हजारसम्म हाम्रो वन अलिक ठुलो छ, 1044 हेक्टर छ हाम्रो वन।
त्यति उत्पादन हुन्छ।
अहिले हामीले चुरोलाई चाहिँ हामी फोकस गर्दैनौँ, त्यो कटानलाई यहाँ चाहिँ संरक्षण मात्रै भएको छ। अनि ढल्लापडा हाम्रो ब्लक नम्बर 1 र 2 मा भएको चाहिँ ढल्लापडाबाट अहिले हामी वार्षिक खैर र अन्य काठ गरेर हामी 3-4 4 हजार जति हामी निकाल्छौँ र त्यसैमा हाम्रो यो हेराल 3 जना हुनुहुन्छ अनि कार्यालय सचिवहरू, त्यसको अलिअलि अलिअलि खर्चहरू चाहिँ हामीले त्यसरी त्यहाँबाट चलाइरहेको छौँ। अनि सँगसँगै हामी चाहिँ यो सामाजिक क्षेत्र हरेक ठाउँमा जस्तै यो वनले सुरुको अवस्थामा तपाईँको 55 सालमा दर्ता भएर पछि झन्डै 58-59 सालतिर कटान गर्दै गर्दाखेरि हाम्रो यो सिँचाइको लागि भनेर एकदम ठुलो रकम त्यतिखेर 6-7 लाख रुपियाँ पैसा भनेको धेरै हो। त्यो बेलामा त्यो लगानी गरेर अनि त्यो सिँचाइ आरम्भ भयो, त्यहाँनिर प्रारम्भ भएर अहिले धेरै मान्छेहरू चाहिँ त्यो एकदम सुक्खा मरुभूमि हुन्थ्यो।
अनि बगैँचाको पानी आएर अहिले सिँचाइ भयो र त्यसले एउटा कृषि उत्पादनमा तपाईँको एउटा किसानले झन्डै झन्डै 2-3 लाख रुपियाँ अहिले आम्दानी गर्छ वार्षिक रूपमा, कम्तीमा पनि, नत्र त 5-7 लाख पनि गर्छ मकै लाउने कुराले।
कृषि उत्पादनमा
त्यहाँ पनि जोड्यो हामी विद्यालयमा पनि हामी त्यसलाई चाहिँ अलिअलि विद्यालयलाई पनि शिक्षा क्षेत्रलाई पनि गर्नुपर्छ भनेर भौतिक संरचना बन्दै गर्दाखेरि हामीले ढल्लापडाबाट पनि आफ्नो काठहरू चाहिँ केही उहाँहरूलाई दिन्छौँ र केही नगद पैसाहरू हामीसँग भएसम्म हामीले आर्थिक सहयोग गरिरहेका छौँ। हरेक क्षेत्रमा हामी गर्छौँ, गरिरहेका छौँ।
जस्तो वित्तीय क्षेत्रमा खास गरी त्यो सहकारी नै तपाईँहरूको वनसँग जोडिएर स्थापना भएको भन्ने विषय थियो नि।
हाम्रो यो जनजागृती सुन्दर सामुदायिक वन क्षेत्रभित्रै रहेको एउटा ऐँचो पैँचो बचत तथा ऋण सहकारी संस्था छ। नारायण गौतम अध्यक्ष हुनुहुन्छ। संस्था स्थापना कालदेखि नै उहाँ नै हुनुहुन्थ्यो। उहाँले नै एउटा अवधारणा ल्याएर जस्तै एउटा यो उपभोक्ताहरूलाई चाहिँ यतापट्टि एउटा अलिअलि केही बचत गर्ने र बचत गर्ने बानी पनि बसालौँ भनेर हाम्रो वनले, सामुदायिक वनले एउटा उपभोक्तालाई त्यहाँ सेयर बन्ने बापत 1000 रुपियाँ पैसा उहाँहरूलाई लगानी गरिदिनुहुन्छ र अनि उपभोक्ता सेयर सदस्यले अलिकति पैसा लगानी गरेर त्यहाँ खाता खोल्ने र त्यो सेयर सदस्य बनेर ऐँचो पैँचो गतिविधिहरू चाहिँ बढिरहेछ। अनि हामी त्यसमा पनि जोडिरहेको, हाम्रो त्यो सामुदायिक वन र ऐँचो पैँचो एकअर्काको परिपूरक जस्तै भएको छ। अनि हामी केही पैसाहरू चाहिँ यहाँबाट आर्जन गर्दाखेरि पनि हामी ऐँचो पैँचोमै अलिअलि जम्मा गर्दै हाम्रो कारोबारहरू चाहिँ गरिरहेछौँ। अहिले हामीसँगै त्यो संस्था जोडिएको छ अहिले।
भनेपछि अबको तपाईँको बाँकी कार्यकालमा चाहिँ आफूले गर्न खोजेको आफ्नो भिजनको विषयमा कुरा गर्दा चाहिँ त्यस्तो के के छन् अब चाहिँ ठ्याक्कै यो गर्ने भन्ने खालको चाहिँ?
यो यसो यो एउटा पहिलो कुरो त यो टिम मिल्नुपर्छ। एउटा कार्य समिति चाहिँ अलि एक्टिभ हुनको लागि सबै कार्य समितिमा साथीहरू चाहिँ सबै एक्टिभ हुनुपर्छ। अब त्यसलाई चाहिँ अलिकति टिम म्यानेजहरू चाहिँ अलिक कमजोर भइरहेको जस्तो छ अहिले तत्काल पछिल्लो समयमा। किनभने उहाँ चाहिँ अब यताउता सबैको आफ्नो आफ्नो काम हुन्छ, अनि तपाईँको आर्थिक पाटो पनि जोडिएको छ, घरलाई पहिला हेर्नु पर्यो, अनि सँगसँगै सामाजिक काम भन्ने हुन्छ। अब हामी त 20 वर्ष भइसक्यो सामाजिक काममा, यही काममा नै हिँडिरहेको छौँ, हिँड्छौँ पनि। अनि त्यो आफ्नो घरलाई पनि त हेर्नु पर्यो भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि अलिक बढी टाइम चाहिँ म्यानेज भइरहेको छैन, दिन पनि सकिरहेको छैनन् होइन। अब उहाँहरूलाई पनि गाह्रै छ, अब आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ, कोही जागिर पेसामा हुनुहुन्छ, त्यसरी चाहिँ भइरहेछ। अब यसलाई चाहिँ हामीले ठ्याक्कै अहिले मेयर साहबले भने जस्तै एउटा यो सामुदायिक वन क्षेत्रभरि नै एउटा पोखरीहरूको पोखलहरूको चाहिँ एउटा अवधारणा ल्याएर यो पहिला पहाडलाई संरक्षणमुखी बनाएर यो रुखहरूलाई चाहिँ बचाउने बाटो बनाउनु पर्यो। यसबाट प्राप्त हुने यो कार्बन हाम्रो चाहिँ यो अक्सिजन प्राप्त हुन्छ, जस्तो हाम्रो शरीरलाई, मानव शरीरलाई चाहिने अत्यन्तै उपयुक्त चिज हो त्यो। अनि त्यो कार्बन, त्यो तपाईँको अक्सिजन यहाँ काठभन्दा पनि बढी यसले त हामीलाई त एउटा मानव जीवनलाई त एउटा सास फेर्नको लागि त हामीलाई यो अक्सिजन प्राप्त भइरहेछ नि त। त्यसले गर्दाखेरि हामी त्यतातिर नै फोकस गरिरहेका छौँ। त्यो राज्य कोषबाट चाहिँ जस्तै केन्द्रले चाहिँ अब प्रदेश सरकार, प्रदेश वन निर्देशनालयबाट चाहिँ अब यो कार्बन हामीले चाहिँ उत्खनन गरे बापत जस्तै यो बापत पनि केही पैसाहरू चाहिँ सामुदायिक वनहरूलाई प्राप्त गर्ने भन्ने छ। यसरी नै हामी यसलाई संरक्षण पनि गर्दै जस्तै वन्यजन्तुहरू छ हाम्रो चाहिँ यहाँ धेरै चुरेमा चाहिँ यो तपाईँको मृग, हरिण, बाघहरू पनि भेटिन्छन् हाम्रो दाइहरूले भन्दै हुनुहुन्छ। अनि बँदेलहरू भयो होइन। वन्यजन्तुहरूको पनि संरक्षणको लागि हामी यो पानीहरूको मुहानलाई चाहिँ अलिक व्यवस्थित गर्ने, जस्तै हाम्रो वहाँनिर एउटा जाते गुना साइड छ, त्यहाँनिर 6 नम्बरसँग जोडिएको जनसृजनशील सामुदायिक वन र हाम्रो भूभागसँग जोडिएको एउटा त्यहाँ पर्यटकीय स्थल भनेर चाहिँ एउटा पोखरी निर्माण भइरहेको तपाईँले हेर्नु भएको छ। अब त्यसलाई पनि हाम्रो पोखरी पहिला त हाम्रो पोखरी एउटा पोखरी हामीले खनाएको थियो, त्यो सँगसँगै उहाँहरूले दुईवटा पोखरी खनेर ठ्याक्कै हाम्रो अहिले जोडिएको भूभाग हो त्यो। उहाँहरूसँग जस्तै जनसृजनशील र जनजागृति भएर त्यो क्षेत्रलाई पनि विकास गर्ने भनेर हाम्रो एउटा अवधारणा छ। यता ढेडखोलाको पानी लगाएर त्यहाँ एउटा व्यवस्थित रूपमा अहिले पानीको चाहिँ त्यहाँ पोखरीमा पानी भएर अनि रमणीय बनाएको छ अहिले। हामीले त्यहाँ पनि सहकार्य गरेर यो सँगसँगै हामी चाहिँ सबै निजगढलाई नै जस्तै अन्त अन्त पनि हेर्दै हुन्छ, जस्तै उता सुके पोखरीहरू छ, त्यहाँ पनि पानीको अभावहरू भएको छ होइन। त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा नगरपालिकाले पनि एउटा सोच बनाउँदैछ अरे, गर्दै हुन्छ उहाँहरूले। अनि हामी चाहिँ अब यो ठ्याक्कै यो उपभोक्ताहरूलाई चाहिने काठहरू, दाउराहरू जस्तै दिगो वन व्यवस्थापन लागू हुँदैछ।
त्यसले दिगो वनले चाहिँ अब जस्तै सुके मरेका भन्दा पनि तपाईँको उमेर पुगेका बोटहरू चाहिँ काट्न पाउने, बाली पुगेका, जस्तै बाली पाक्छ, जस्तै हामी बाली मकै बाली पाकेपछि भाँच्छौँ नि त, त्यसै गरी यसको चाहिँ आयु हुन्छ अरे, यसको आयु यति हुन्छ। जस्तै यो बोट बिरुवाहरू चाहिँ सानसानोबाट त्यसलाई हुर्काउँदै जाने र बाली पुगिसकेपछि त्यसलाई त्यसको उमेर भए सकिसकेपछि त्यसलाई उपयोग गर्ने भन्ने छ। त्यसरी नै हाम्रो दिगो वन व्यवस्थापन लागु हाम्रो कार्ययोजनामा अब उल्लेख भएर हामी विभिन्न खण्डहरू, यो ब्लक हाम्रो 6वटा ब्लक छ स्वीकृत हुँदैछ।
स्वीकृत भइसक्यो।
हाम्रो कार्ययोजना हाम्रो ठ्याक्कै 12 वर्ष 10 वर्ष कार्ययोजना हो। यसको चाहिँ म्याद समयावधि लगभग सकिएको छ। अब हामी 82को अन्त्यमा हामी कार्ययोजना अर्को तयार गर्छौँ र दिगो वनमा चाहिँ हाम्रो यसलाई चाहिँ व्यवस्थापन गर्दै हामी अगाडि जान्छौँ। अहिले राज्य निकायले त्यो प्लानिङ गरिरहेको छ। कति ठाउँमा त दिगो वनको पनि अवधारणा लागू भइसकेको छ। अब हामी त्यतातिर जस्तै अहिले तपाईँको सरकारले पनि एउटा नीति अप्नायो क्या, जस्तै तपाईँको अब यो सबै सामुदायिक वनहरूलाई चाहिँ एउटा करको दायरामा ल्याउने भन्ने पनि एउटा आर्थिक उपलब्धि उन्नति हुन्छ भनेर चाहिँ आर्थिक बाटोमा जोडेर अहिले हामी 55 सालदेखिबाट कुनै पनि हामीले कर तिरेको थिएन, जस्तै नेपाल सरकारले दिने प्यानमा।
प्यानमा आबद्ध हुन्थ्यो नि त।
अनि अहिले हाम्रो चाहिँ जस्तै त्यो हामीले अलिअलि तिर्ने त तिरिरहेको थियो जति तिर्नुपर्ने पैसाहरू, अहिले चाहिँ हामी आन्तरिक राजस्व कार्यालयमा हाम्रो समूहहरू चाहिँ त्यहाँ दर्ता भएर अहिले हाम्रो प्यान कार्ड पनि प्यान पनि प्रमाणपत्र प्राप्त भइसक्यो र त्यसरी हामीले राज्यलाई तिर्ने पैसाहरू चाहिँ राजस्व पनि तिर्दै गर्ने र समूहलाई पनि समृद्धि गर्दै जाने हाम्रो सोच छ अहिले।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ए हस् त, नमस्कार। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।